हेलो एन्ड नमस्कार नेपाल। म आज धेरै दिन पछाडि तपाईहरुको लागि भनेर क्रिकेट सम्बन्धी केही जानकारी लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा म हालै सार्वजनिक भएको नेपालको आइसिसी ओडिआई र्याङ्किङ र टी20 र्याङ्किङको बारेमा छलफल गर्नेछु। अब आइसिसी टेस्टको र्याङ्किङको कुरा गरौँ भने नेपालले अहिलेसम्म टेस्टको र्याङ्किङका लागि आफूले मान्यता समेत पाएको छैन।
अहिलेको आइसिसी ओडिआई र्याङ्किङतर्फ नेपाल 16औं स्थानमा छ भने त्यसैगरी आइसिसी टी20 र्याङ्किङतर्फ नेपाल 15औं स्थानमा रहन सफल भएको छ।
यसअघिको टी20 र्याङ्किङमा भने नेपाल 12औं स्थानमा रहेको थियो, तर आफ्नो पछिल्लो खराब लयको कारणले गर्दाखेरि नेपाल 3 स्थान तल खस्किन पुगेको हो। हामी आइसिसी ओडिआई र्याङ्किङको अरू देशको बारेमा चर्चा गर्नतर्फ लागौँ। पहिलो र्याङ्कमा इङ्ल्यान्ड रहेको छ, उसले 124 रेटिङको साथ पहिलो स्थानमा छ भने दोस्रो नम्बरमा इन्डिया छ, त्यसैगरी तेस्रो नम्बरमा न्युजिल्यान्ड, चौथोमा साउथ अफ्रिका, पाँचौँमा अस्ट्रेलिया, छैठौँमा पाकिस्तान, सातौँमा बङ्गलादेश, आठौँमा श्रीलङ्का, नौौँमा वेस्ट इन्डिज, दसौँमा अफगानिस्तान, एघारौँमा आयरल्यान्ड, बाह्रौँमा जिम्बाब्वे, तेह्रौँमा नेदरल्यान्ड, चौधौँमा ओमन, पन्ध्रौँमा स्कटल्यान्ड, त्यसैगरी 16 नम्बरमा नेपाल छ भने 17मा नामिबिया, त्यसैगरी 18औं नम्बरमा युएई 14 अङ्कका साथ 18औं नम्बरमा छ भने 19 नम्बरमा युएसए छ भने 0 अङ्कका साथ 20 नम्बरमा पपुवा न्युगिनी रहेको छ। अब हामी आइसिसी टी20 र्याङ्किङतर्फ छलफल गर्नतर्फ लागौँ। यस टी20 आइसिसी र्याङ्किङमा पहिलो नम्बरमा पाकिस्तान छ भने दोस्रो नम्बरमा अस्ट्रेलिया, तेस्रो नम्बरमा इङ्ल्यान्ड, चौथो नम्बरमा इन्डिया, पाँचौँमा साउथ अफ्रिका, छैठौँमा न्युजिल्यान्ड, त्यसैगरी Afghanistan, Sri Lanka, Bangladesh, West Indies, Zimbabwe, Scotland, Ireland, UAE र नेपाल रहेका छन्। 15औं नम्बरमा भने नेपाल छ, 16औँमा नेदरल्यान्ड छ। कुन कुन र्याङ्किङमा छन् भनेर तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसमध्ये मैले तपाईँहरूलाई टप 25 र्याङ्किङमा पर्न सफल देशहरूको स्क्रिनमा नाम देखाइरहेको छु। नेपालको चिर प्रतिद्वन्द्वी सिङ्गापुर 20 नम्बरमा छ भने त्यसैगरी हङकङ 21 नम्बरमा रहन सफल भएको थियो र नेपाललाई हालै हराउन सफल भएको टिम कतार 23 नम्बरमा रहन सफल भएको छ।
सधैँभर तपाईहरुको मनमा एउटा पक्कै पनि एउटा प्रश्न उठिरहेकै हुन्छ होला, नेपालले भारत, पाकिस्तान त्यसैगरी इङ्ल्यान्ड र अस्ट्रेलिया जस्तो खेल प्रदर्शन कहिले देखाउन सक्ला त भनेर, हैन त? अनि अर्को कुरा, नेपाल चाँडै नै आफ्नो टी20 र्याङ्किङतर्फ 12 स्थानमा फेरि पनि आउन सक्छ, त्यो कसरी भनेर म तपाईहरुलाई अहिले नै जानकारी दिनेछु।
एकचोटि सबैजनाले र्याङ्किङ टेबलमा हेर्न सक्नुहुनेछ। 13औं स्थानमा रहेको आयरल्यान्डले 38 खेल खेल्दै 186 रेटिङ पाएको छ भने त्यसैगरी युएईले 31 खेल खेल्दै 186 नै रेटिङ पाएको छ र हाम्रो नेपालले भने केवल 26 खेल खेल्दै 185 को रेटिङ पाएको छ। यी दुई टिम बीच नेपाल केवल एक अङ्कले मात्र पछाडि रहेको छ। यदि आयरल्यान्ड र युएईले कुनै पनि आइसिसी टी20को खेलहरू गुमाएमा र नेपालले कुनै पनि खेल नखेलेको खण्डमा पनि नेपाल अघिल्लो आफ्नै स्थानमा आउन सक्छ। यदि नेपालले आइसिसी टी20 मान्यता खेलहरू खेलेमा र त्यसमा जित निकाल्न सफल भएमा फेरि पनि त्यही स्थानमा आफू रहन सक्छ। यसरी नै नेपाल फेरि आफ्नै 12औं स्थानमा आउन सफल हुनेछ भन्दै मैले तयार पारेको भिडियो यहीँ छोड्दै अहिले म बिदा लिन चाहन्छु। हस्त नमस्कार।